Sponsored by
तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झिनुहोस् Tamir Consultant and Construction Private लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौँ, त्यो पनि तोकेको समयभित्र नै।
Tamir Consultant and Construction Private Limited, Sanihat Road, Biratnagar.
रमपम छँदैछ नि।
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। रास्वपाका सांसद विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको जानकारी नगराएको भन्दै निर्वाचन आयोगले तोकेको जरिवाना बदर, उच्च अदालत पाटनद्वारा आयोगको निर्णय खारिज। दलित समुदायलाई पनि संघीय सरकारको मन्त्री बनाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, सबै जाति समुदाय एकैचोटि मन्त्री हुन सम्भव नभएको पनि स्पष्टोक्ति। सामाजिक न्यायको पक्षमा आफ्नो पार्टीले सदैव संघर्ष गर्दै आएको दावी। देशमा निराशा पैदा हुन नदिन गठबन्धन भत्काइएको एमाले महासचिव शङ्कर पोखरेलको भनाई, विगतका गतिविधिबाट जनतामा छाएको राज्यप्रतिको निराशा आशामा बदल्न गठबन्धन भत्काउन आवश्यक ठानिएको दावी। दुग्धजन्य पदार्थमा कर लगाउन नहुने कृषि मन्त्री ज्वालाकुमारी शाहको भनाई, युरिया मल आगामी असारसम्मलाई पुग्ने गरी मौजदात रहेको मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माको भनाई, भारतबाट 51,000 टन डिएपी मल ल्याउन लागि जानकारी। गृहमन्त्री रवि लामिछाने विरुद्ध लागेको आरोपमाथि छानबिन जारी रहेको यातायात मन्त्री रघुवीर महासेठको प्रस्तुति, छानबिनमा दोषी देखिए सरकारबाट बाहिर जानुपर्ने उल्लेख। प्रधानमन्त्रीको अफर गर्दा ठिक र गृहमन्त्री बन्दा अपराधी भन्नु गलत रहेको तर्क। गृह मन्त्रालयद्वारा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई 21 बुँदे निर्देशन जारी। गैर कानुनी गतिविधिहरूलाई पूर्णतया निस्तेज गर्न 3 महिनाको अल्पकालीन कार्ययोजना बनाएर कार्यान्वयन गर्ने र त्यसअनुसार मातहत इकाइहरूलाई आग्रह। बाँसबारीको छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरीको सरकारी वकिलको कार्यालयमा बयान, आफ्नो चरित्रको प्रमाणपत्र स्टन्ट गर्नेलाई बुझाउनु नपर्ने चौधरीको टिप्पणी। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरासँग सीआईबीको आज पनि बयान, दाओजिन वाङसँग चीनजान भए पनि कारोबार नगरेको महराको भनाई। विमानस्थलबाट बरामद 14 किलो सुन प्रकरणका अभियुक्त जीवन गुरुङलाई धरौटीमा छाड्न अदालतले इन्कारी बयानलाई मुख्य आधार बनाएको पाइयो। मिसिलमा उल्लेखित नम्बर समूहमा प्रयोग हुने गरेको भन्दै दिएको बयानलाई आधार बनाएर न्यायाधीश विष्णुप्रसाद उपाध्यायले धरौटीमा छाड्न आदेश दिएको खुलासा। Belt and Road Initiative BRI सम्झौता नेपालको हितमा नभएको लोकतान्त्रिक समाजवादी पार्टीको ठहर। भारतसँग भएको विद्युत व्यापार सम्झौता अन्तर्गत 10,000 मेगावाट विद्युत बिक्री गर्ने सहमति नेपालको हितमा भएको भन्दै स्वागत। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चैत 11 गते चीन भ्रमण जाने। श्रेष्ठले बेजिङमा विदेश मन्त्री वाङ बाहेक अरू केन्द्रीय स्तरका नेताहरूसँग भेटवार्तासँगै मानसरोवर पनि जाने। आफूहरूको बचत फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई सूर्यदर्शन सहकारीका पीडितहरूको आग्रह। 18,000 बढी बचतकर्ताको झण्डै 1 अर्ब 40 करोड विगत 2 वर्ष यता कसैले पनि फिर्ता पाउन नसकेको गुनासो। सार्वजनिक विद्यालयहरूमा निशुल्क शिक्षाको व्यवस्था तथा निजी विद्यालयहरूमा शुल्क निर्धारण र छात्रवृत्ति वितरणको व्यवस्था मिलाउन पालिकाहरूलाई मन्त्रालयको निर्देशन। सर्कुलरमा विद्यालय मूल्याङ्कनको आधार छात्रवृत्ति र शुल्कलाई बनाउन मन्त्री सुमना श्रेष्ठको आग्रह। पहिचान र अधिकारका लागि मुक्त अभियान आवश्यक भएको राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोको टिप्पणी। महतोले पार्टी छाडेर गइसकेका कारण उनको बारेमा कुनै निर्णय गरिरहन आवश्यक नरहेको लोसपा वरिष्ठ उपाध्यक्ष जितेन्द्र सोनलको भनाई। राष्ट्रिय योजना आयोगमा 4 सदस्य नियुक्त। ललितपुरका डाक्टर अरण्यको पाण्डे, काठमाडौँकी प्राध्यापक सङ्गीता सिंह, जुम्लाका डाक्टर कुशरेन्द्र बहादुर महत र पाल्पाका प्राध्यापक शिवराज अधिकारीलाई आयोगका सदस्यमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। एकै व्यक्ति एकभन्दा बढी वित्तीय संस्थाको सञ्चालक हुन नपाउने प्रस्तावित विधेयक प्रतिनिधि सभामा दर्ता। प्रस्तावित संशोधन प्रस्तावलाई संसदले स्वीकार गरेको खण्डमा एकै व्यक्ति एकभन्दा बढी वित्तीय संस्थाको सञ्चालक हुन नपाउने। सरकारी तथा सार्वजनिक निकायमा कार्यालय समयभित्र बस्ने बैठकहरूमा सहभागी सरकारी पदाधिकारी र कर्मचारीलाई भत्ता दिने काम रोक्न अख्तियारको निर्देशन। बिदा वा काजमा रहेको अवधिमा कार्यालयको बैठक वा अन्य निर्णय प्रक्रियाको भत्ता लिने कार्य रोक्न समेत आग्रह।
जातीय विभेदका घटनाको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन मानवाधिकार आयोगको सरकारसँग आग्रह। आजै 59औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस मनाइयो। विभेदको अन्त्य गर्ने कार्यमा पूर्ण प्रतिबद्ध हुन सबैमा अनुरोध। बागमती प्रदेशका 13 जिल्लाका किशोरीहरूलाई आजदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV को दोस्रो मात्रा दिइँदै 14 वर्ष पूरा भई 15 वर्ष ननागेका किशोरीहरूले उक्त खोप सबै प्रदेशका प्रदेश स्तरीय अस्पतालमा लगाउन सक्ने। रुसी सेनामा भर्ती भएर मारिएका थप नेपालीको शव पहिचानको लागि उनीहरूका निकटस्थ पारिवारिक सदस्यको DNA नमुना परीक्षण। रुसको आग्रहमा नेपालबाट सम्पर्कमा आएका व्यक्तिको जेनेटिक टेस्ट गर्न स्याम्पल पठाउन नमुना सङ्कलन। सम्पत्ति शुद्धिकरण विभागद्वारा दायर हुन्डी कारोबारको आरोपमा पक्राउ परेका 4 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता। हुन्डी कारोबारको आरोपमा पक्राउ परेका नरेश अग्रवाल, दीपक शाह ठकुरी, मनमोहन शाह कलवार र दिवस कार्की विरुद्ध मुद्दा दायर। धनुषामा एक युवकको घाँटी रेटेर हत्या। जनकनन्दिनी गाउँपालिका 2 स्थित आँप बगैँचामा स्थानीय 18 वर्षीय कैफ नदाफको साथीले नै हत्या गरेको प्रहरीको दावी। हत्यामा संलग्न 2 जना पक्राउ। बैतडीमा कोदालो प्रहारबाट बिहिबार 3 जना गम्भीर घाइते। घाइते हुनेमा 2 कर्मचारी र 1 सर्वसाधारण। घाइते 3 जनाको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार। कालीकोटमा आगोमा जलेर घाइते बाबु छोरीको उपचारका क्रममा मृत्यु। खाडा चक्र नगरपालिका 5 दामरीको नवदुर्गा सामुदायिक वनमा आगलागी हुँदा जलेर गम्भीर घाइते 50 वर्षीय नन्दराम चौलागाई र उनकी 12 वर्षीय छोरी हेमन्तीको ज्यान गयो। काठमाडौँ उपत्यकासहित देशका मध्य तथा पूर्वी क्षेत्रमा पर्सि शनिबारसम्म बदली र वर्षाको सम्भावना। कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा आज पानी पर्ने र रोकिने क्रम चलिरहने। काठमाडौँ उपत्यका विकास प्राधिकरणमा कार्यरत शाखा अधिकृत याम कुमार कार्की विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै आयोगले 3,21,32,956 रुपैयाँ बिगो र जरिवाना माग। वैदेशिक रोजगारीमा रहेर स्वास्थ्य समस्या भएकाहरूमध्ये मानसिक समस्याबारे परामर्श र सेवा लिनेको संख्या ठूलो देखियो। चालु आर्थिक वर्ष 2080-81 को फागुन महिनासम्म 8 महिनाको अवधिमा 1632 जना श्रमिकले टेलिमेडिसिन सेवा लिए। लुम्बिनीको यातायात मन्त्रालयले चालक अनुमति पत्र लिँदा चाहिने निरोगिताको प्रमाणपत्र जारी गर्दा हुँदै आएको सिन्डिकेट तोड्यो। नेपाल सरकारबाट मान्यता प्राप्त जुनसुकै चिकित्सकबाट पनि निरोगिताको प्रमाणपत्र पेश गर्दा मान्य हुने निर्णय। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले सञ्चालन गरेका केही पेट्रोल पम्प 24 घण्टा खुला हुन थाले। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा 7 चैतदेखि प्रहरीले सञ्चालन गरेका पेट्रोल पम्प खुला हुन थाल्यो। हेटौडालाई काठमाडौँसम्म जोड्ने सबैभन्दा छोटो दूरीको मार्ग चखेल मातातीर्थ सडक आजदेखि 16 दिनसम्मका लागि बन्द रहने। महालक्ष्मी दोभान घटेखोला चखेल मातातीर्थ सडक फराकिलो बनाउने काम भइरहेकाले आउँदो 23 गतेसम्मका लागि बन्द रहने। काठमाडौँबाट रसुवाको ठूला स्याफ्रुसम्म जीप सञ्चालन। जीप हरेक दिन बिहान 7:30 बजे काठमाडौँबाट ठूलो स्याफ्रुका लागि छुट्ने र त्यही समयमा ठूलो स्याफ्रुबाट काठमाडौँका लागि छुट्ने मिनी गोसाईकुण्ड यातायात समितिको जानकारी। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको टर्बाइन बजेट अभावमा मर्मत हुन सकेन। मुलुककै पुरानो मध्येको जलविद्युतमा 15 वर्षदेखि बिग्रिएर थन्किएको टर्बाइन जीर्ण बन्दै 15 मेगावाट क्षमताको केन्द्रबाट अहिले 5 मेगावाटसम्म विद्युत उत्पादन हुँदै। विद्युत प्राधिकरणले महसुल नतिर्ने पर्वतको सदरमुकाम कुष्मा बजारका सडक बत्ती र केही सरकारी कार्यालयको बिजुली काटिदियो। लाइन काटिएपछि बजार क्षेत्रसँगै केही सरकारी निकाय 4 दिनदेखि अन्धकारमा। नगरपालिकाले 74,20,000 रुपैयाँ बुझाउन बाँकी। तेस्रो नेपाली लगानी शिखर सम्मेलनमा सहभागिता जनाउन र नेपालमा थप लगानीका सम्भावनाहरू खोज्न जर्मनलाई नेपालको आग्रह। दुवै पक्षले विभिन्न बहुपक्षीय फोरमहरूमा जलवायु परिवर्तन लगायत साझा चासोका विषयमा मिलेर काम गर्न सहमत। उदयपुर सिमेन्ट र हेटौडा सिमेन्ट उद्योगलाई व्यवस्थित गरी सरकारले नै सञ्चालन गर्नुपर्नेमा सांसदहरूको जोड। राज्य एक्लैले सञ्चालन गर्न नसक्ने भए नीतिगत रूपमा निजी साझेदारीमा जाने विकल्पमा जान पनि सुझाव। लुकाइएको अवैध पैसा प्रयोगमा ल्याउने गरी सरकारको नीति आवश्यक रहेको अर्थ समिति सदस्य मेटमणि चौधरीको धारणा। समग्र बजारको मनोबल अझै बढ्न नसकेको भन्दै मनोबल बढाउने गरी काम गर्नका लागि पनि अर्थमन्त्री पुनलाई आग्रह। युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्न सूचना प्रविधि क्षेत्रलाई सरकारले बजेटको सिद्धान्त र प्राथमिकतामा समावेश गरेको अर्थमन्त्री वर्षमान पुनको भनाई। आउँदो 5 वर्षमा 5 खर्बको सफ्टवेयर निर्यात गर्न सक्ने अवस्था रहेको र त्यही अनुसार आइटीमा लगानी गर्ने योजना। चालु आर्थिक वर्षको राजस्व दोब्बर बनाउन मातहतका निकायहरूलाई अर्थमन्त्री वर्षमान पुनको निर्देशन। भन्सार नाकामा समस्याहरू रहेको स्वीकार गर्दै भन्सार बिन्दुमै सुधार ल्याउने गरी काम गरिरहेको र अर्को महिनादेखि सुधारको महसुस गर्ने अवस्था आउने दावी।
डिजिटल मुद्रा ल्याउन कानून संशोधनको प्रस्ताव। अर्थ मन्त्रालयका अनुसार विश्वका अन्य धेरै देश जस्तै नेपालले पनि डिजिटल मुद्रा ल्याउने तयारी गर्दै प्रस्तावित व्यवस्थालाई संसदले स्वीकार गरे नेपालमा डिजिटल मुद्राको प्रयोगले वैधानिकता पाउने। नेपाली बजारमा सुनको मूल्यले पुनः बनायो नयाँ रेकर्ड। आज छापावाल सुनको भाव प्रति तोला 1,27,800 रुपैयाँ कायम। चाँदीको मूल्य पनि बढेर प्रति तोला 1555 रुपैयाँमा कारोबार। नेपालले फिफा विश्वकप 2026 र एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेलमा आज बहराइनसँग खेल्दै दुई खेल खेलिसके पनि अङ्कविहीन रहेको नेपाल 93 स्थानमाथि रहेको बहराइन विरुद्ध जितको खोजीमा। ब्राजिलको राष्ट्रिय टोलीका पूर्व खेलाडी रोभिनोलाई बलात्कारको मुद्दामा अदालतले 9 वर्षको जेल सजाय सुनायो। सन् 2017मा 22 वर्षीय अल्बानियाली महिलामाथि सामूहिक बलात्कार गरेको आरोपमा दोषी ठहर। फैसलाको विरुद्धमा रोभिनोले पुनरावेदन दिन सक्ने। इजरायलले गाजाका स्वास्थ्य संस्थाहरूमा आक्रमण गरेको भन्दै नेपालका आवासीय चिकित्सक संघहरूको निन्दा। युद्ध सुरु भए यता 693 जना चिकित्सक मारिसकेको पनि विज्ञप्तिमा उल्लेख। तत्काल युद्धविराम, नाकाबन्दी हटाउन र मानवीय सहायता उपलब्ध गराउन माग। गाजाको दक्षिणी सहर रफामा आक्रमणको तयारी भइरहेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। तयारी भइरहे पनि आक्रमण सुरु गर्न केही समय लाग्ने। प्रधानमन्त्रीले रफाबाट नागरिक आबादी हटाउने योजनालाई अनुमोदन गर्ने। इन्डोनेसियामा अघिल्लो महिना भएको राष्ट्रपति निर्वाचनमा रक्षा मन्त्री प्रबोवो सुबियान्तो विजयी। सेनामा रहेका बेला मानवाधिकार उल्लङ्घनको आरोप लागेका 72 वर्षीय सुबियान्तोले 58.59% मत पाए। राष्ट्रपति जो बाइडेनद्वारा अमेरिकामा गाडी उत्पादन कम्पनीका लागि अहिलेसम्मकै कडा नियमको घोषणा। उक्त नियममा 2032सम्ममा 56% अमेरिकी विद्युतीय गाडी बिक्री वितरण गरिसक्ने लक्ष्य। सन् 2035देखि पेट्रोल गाडी बन्द। अरुणाचल प्रदेशलाई भारतको अभिन्न अङ्ग भएको अमेरिकाको प्रतिक्रिया। चीनको दावीलाई अस्वीकार गर्दै अरुणाचल प्रदेश भारतको महत्वपूर्ण हिस्सा भएको अमेरिकी विदेश मन्त्रालयका उपमुख्य प्रवक्ता वेदान्त पटेलको दावी। पाकिस्तानी कानून प्रवर्तन एजेन्सीहरूले बुधबार देशको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तको ग्वादर जिल्लामा रहेको सरकारी भवनमा भएको आतंकवादी हमलालाई सफलतापूर्वक विफल पारे। 8 सशस्त्र आतंककारी मारिए। लोकतन्त्रको विश्वव्यापी कसीमा निरन्तर खस्किएको भारतले अब आफै मूल्याङ्कन गर्ने तयारी। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय बुद्धिजीवीहरूलाई लोकतान्त्रिक सूचकाङ्कमा आधारित घरेलु मूल्याङ्कन तयार गर्न लगाउने। र भारतमा अत्यधिक गर्मीमा काम गर्ने गर्भवती महिलामा गर्भपतन र मृत बच्चा जन्मने जोखिम उच्च। अध्ययन अनुसार भविष्यमा हुने आमाहरूका लागि जोखिम पहिलेको भन्दा निकै बढ्ने पनि सम्भावना। तापक्रम शताब्दीको अन्त्यसम्ममा झण्डै 3 डिग्रीले बढ्ने अनुमान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।